नमस्कार मित्रहरू, बुल बजार नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्दैछ। उक्त कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र स्थानीय बासिन्दाहरूलाई आफ्नो आइपिओ बिक्री गरिसकेको छ भने उक्त आइपिओ वैदेशिक रोजगारी र स्थानीय बासिन्दालाई बिक्री पश्चात जनरल पब्लिकलाई निष्कासन गर्नका लागि डेट पनि फिक्स गरिसकेको छ। हामी यस कम्पनीले कति आइपिओ निष्कासन गर्दैछ, पर्ने सम्भावना कति छ, कम्पनीको इपिएस कति छ, कम्पनीको बुक भ्यालु कति छ, कम्पनी यदि हामीले हाता पार्न सकियो भने यसको सेयर मूल्य कतिसम्म पुग्न सक्ने आकलन गर्न सकिन्छ भन्ने विविध विषयमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। यस कम्पनीले यही असार 24 गतेबाट असार 27 गतेसम्म आफ्नो आइपिओ बिक्री खुल्ला गर्नेछ। कम्पनीले रुपैयाँ 100 दरले आफ्नो आइपिओ बिक्री गर्नेछ भने 7,73,975 किता चाहिँ हामी जनरल पब्लिकलाई छुट्याइएको छ। यस कम्पनीले 1,86,500 किता चाहिँ लोकल स्थानीय बासिन्दाहरूलाई बिक्री गरिसकेको छ भने 93,250 किता चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई बिक्री गरिसकेको छ। जम्मा यस कम्पनीले 11,19,000 किता आफ्नो आइपिओ बिक्री गर्न लागेको हो। यस कम्पनीको इपिएसको कुरा गर्ने हो भने 0.21 रहेको छ भने यस कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने अथवा बुक भ्यालुको कुरा गर्ने हो भने 99 रुपियाँ 17 पैसा रहेको छ र यसको कारोबार चाहिँ 99 रुपियाँ 17 पैसादेखि 297 रुपियाँ 51 पैसा यानि कि 3 गुणासम्म हुने देखिन्छ। त्यसो त यस कम्पनीको सेयर हाता पार्न भने निकै हम्मे हम्मे पर्नेछ। हामीले परिवारको सबै सदस्यको खाता खोलेको छ भने धेरै खाताबाट भर्दाखेरि चाहिँ पर्ने सम्भावना चाहिँ उच्च रहन्छ। यस कम्पनीले पाएको रेटिङको अनुसार यस कम्पनीको वित्तीय अवस्था बुझेर इक्रा नेपालद्वारा BB- rating प्रदान गरिएको छ, जसले चाहिँ मध्यम जोखिमको चाहिँ सङ्केत गर्दछ। जोखिम रहित कम्पनी चाहिँ होइन, यसमा जोखिम चाहिँ केही छ है भन्न सकिन्छ। यदि यो कम्पनीको सेयर मूल्य कति पुग्ला भनेर हाम्रो तर्फबाट आकलन गर्ने हो भने यसको सेयर मूल्य यसको डिमान्ड र सप्लाईको पाटालाई केलाएर थोरै हेर्ने हो भने यसको डिमान्ड धेरै हाई र सप्लाई केही कम हुने भएकोले यसको मूल्य चाहिँ केही माथि पुग्छ है भन्ने हाम्रो चाहिँ साधारण आकलन छ। यदि यस कम्पनीको सेयर हामीले हाता पार्न सकियो भने कम्पनीको अवस्था पनि राम्रै देखिएको, कम्पनीको सप्लाईको पाटो नै केही कमजोर रहेको र यसको मूल्य चाहिँ 1000 भन्दा केही माथि नै जाला है भन्ने चाहिँ साधारण आकलन गर्न सकिन्छ। हवस् त मित्रहरू, सम्भवतः हामीले आवश्यक पर्ने जति सबै कुराहरू राखेको जस्तो लागेको छ। यसमा के कुरा छुट्यो भने कमेन्ट मार्फत हामीलाई लेख्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।